छ सबैजनालाई आजको यस भिडियोमा हामी हिस्ट्री अफ एचटिएमएलको बारेमा हेर्नु छ। एचटिएमएलको कुरा गर्दै गरिरहेका छौँ हामी, होइन? त्यसैको हिस्ट्रीको बारेमा हेर्नेछौँ। यो फर्मेसन मैले बनाएको हो। यो मैले बनाइसकेपछि यो चाहिँ हजुरहरूले पनि पढ्न सक्नुहुनेछ र नजानेको कुराहरू कमेन्ट गर्न सक्नुहुनेछ। यसरी मैले यसलाई बनाएको छु। अब जस्तै यहाँ हाइपर टेक्स्ट मार्कअप ल्याङ्ग्वेज भनेको चाहिँ कुनै पनि वेबको चाहिँ एउटा कोर ल्याङ्ग्वेज हो, जुन चाहिँ टिम बर्नर्स लीले बनाएको हुन्। उनी चाहिँ सिइआरएन भनेको चाहिँ ल ठ्याक्कै मलाई यो चाहिँ थाहा भएन है। यो चाहिँ कहाँ भनेपछि स्विजरल्यान्ड हो कि कता बने जस्तो लाग्थ्यो। आर्पा इन्टरनेट चाहिँ अमेरिकामा हो, त्यो स्विजरल्यान्डको हो कि कताको जस्तो लाग्थ्यो, त्यही पनि मिस्टेक भएछ भने पछि हेरौँला है त। अनि त्यस पछाडि begin with a simple system like linking a scientific document and evolve into a living, continuously updated standard that powers application, media and service across every device भनेको छ। यसको हिस्ट्रीले चाहिँ ट्र्याक गर्छ वेबको ग्रोथ अनि academic experiment to the global platform भनेको छ। अनि माइल स्टोन हेर्छ भने 1989देखि 1991सम्म चाहिँ यसको ओरिजिन भयो। अनि त्यस पछाडि टिम बर्नर्स लीले चाहिँ एउटा मेस अफ हाइपरटेक्स्ट डकुमेन्ट चाहिँ सिआरएनमा चाहिँ प्रपोज गरे। त्यस पछाडि first web server info CERN.CH, सायद यो स्विजरल्यान्डकै हो जस्तो लाग्यो मलाई। अब ब्राउजर एडिटर प्रोटोटाइप भयो। अनि public release of early HTML description in the first website भयो। अनि early draft and standardization begin भयो। अनि first HTML Internet Drive Mosaic browser चाहिँ त्यो बेलामा पपुलर, एकदमै पपुलर थियो होइन। त्यसरी 1994मा चाहिँ नेटस्केप नेभिगेटर लन्च भयो। अनि त्यस पछाडि चाहिँ प्रोप्राइटरी ट्यागहरूको लागि पनि भयो। अनि HTML 2.0ले चाहिँ पब्लिस गर्यो IETF RFC 1866 baseline standard for early वेबको लागि। त्यसै गरी 1996देखि 1999सम्ममा चाहिँ W3C स्टुवार्डसिप एन्ड म्याचुरेसनको लागि भयो। अनि W3C भनेको वर्ल्ड वाइड थ्री कन्सोर्टियम भन्छ, assume leadership of HTML work as IETF। अनि त्यस पछाडि सिएसएस भयो। सिएसएस भइसकेपछि के हुन्छ भने एचटिएमएलको प्रेजेन्टेसनको लागि चाहिँ एकदमै सजिलो हुन्छ। लगभग लगभग 10 वर्षको अन्तरालपछि मात्र सिएसएस आएको थियो। त्यस पछाडि HTML 3.2 आयो, World Wide Three Consortium defined wide spread feature from ब्राउजरको लागि। त्यस पछाडि HTML 4.0 आयो, introduce the internationalization, accessibility hooks and separation of the structure presentation भयो। HTML 4.01 refine and stabilize the HTML 4 रह्यो। अनि 2000देखि 2003सम्ममा चाहिँ XHTML इरा आयो। त्यस पछाडि recast HTML as well as formatted XML रह्यो। अनि त्यसै गरी XHTML चाहिँ publish plan for XHTML 2.0 begin। अनि tension grow between XML चाहिँ स्किमाको लागि चाहिँ युज हुन्छ, डट XML चाहिँ स्किमाको एक्सटेन्सन भयो होइन। अनि त्यस पछाडि WHAT what work भनेको चाहिँ what you want and what you do हो कि के भन्छ यसलाई है। त्यस पछाडि एप्पल, मोजिला फायरफक्स अनि ओपेरा फर्म WHATWG भनेको चाहिँ अब ब्राउजर रिचको लागि चाहिँ कम्पिटेबल हुनु पर्यो। त्यसै गरी HTML5 publish भयो, अहिलेको हामीले युज गर्ने। अनि 2014मा चाहिँ मोडर्न वेब प्लेटफर्म, पहिला पहिला तपाईँ हाम्रो ब्राउजर एडेप्टेबिलिटी चाहिँ मोबाइलमा हुने थिएन, अहिले चाहिँ मोबाइल रेस्पोन्सिभ पनि भएको सिस्टमहरू आयो। अनि W3 recommendation making a broad stable support भयो। अनि इटरेटिभ रिलिज भयो। अनि refine the feature, improve the interoperability semantic भयो। अनि continue the incremental improvement, security payment hook detail summary refinement रह्यो। अनि प्रेजेन्टमा चाहिँ HTML अझै पनि छ। अनि what you want and what you give हो कि के भन्ने छ यो। अनि त्यसै गरी अनगोइङ कन्टिन्युस इभोल्युसन भयो, structure versus presentation, early HTML mixed appearance भयो, इन्टरपोलिटी स्ट्यान्डर्डाइजेसन।
Semantic and accessibility: HTML gained richer and meaningful element. वेबमा चाहिँ मिडिया, ग्राफिक्स, अफलाइन स्टोरेज भयो। Government shifted IETF to W3C. HTML journey from hypertext format to mature even working the foundation for open web each phase भनेको छ। ल, हजुरहरूलाई चाहिँ कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनु होला। अनि यो पढ्न मनलाई आएर पनि पढ्नु होला। मैले पनि ठ्याक्क ठ्याक्क पढिदिएँ है।